Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले स्ट्याटिस्टिक्स पढ्दैछौँ र स्ट्याटिस्टिक्समा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनहरूमा चाहिँ स्ट्याटिस्टिक्सको रिप्रेजेन्टेसनको कुराहरू पढाएँ, जसमा हामीले लाइन ग्राफको बारेमा हेऱ्यौँ अनि पाई चार्टको बारेमा चाहिँ पढ्यौँ अनि त्यस पछाडि हामीले हिस्टोग्रामको बारेमा पढेको थियौँ है। ती सबै कुराहरू पढिसके पछाडि हामीले अहिले चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सी र ओगिभको बारेमा पढिरहेको छौँ। भन्नुको अर्थ चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सीको कर्भको बारेमा। र मैले तपाईँहरूलाई अहिले यसको एक्सर्साइज सल्भ गराउँदैछु। एक्सर्साइजमा चाहिँ हामीले क्वेसनहरू सल्भ गर्दै जाँदा 1, 2, 3 सल्भ गरिसक्यौँ र 4 पनि सल्भ गरिसक्यौँ। अब हामी क्वेसन नम्बर 5 सल्भ गर्छौँ है। 5 मा के भनेको छ क्वेसनले ड्र ए हिस्टोग्राम भनेर भनेको छ है। हिस्टोग्राम भनेको छ to represent the following data, the following data है। अब यो छ। अब यहाँ हेर्नुहोस् त, क्वेसनले हामीलाई के दिएको छ भन्दाखेरि एउटा टेबल दिएको छ जहाँनिर चाहिँ हामीलाई फ्रिक्वेन्सी र डिस्क्रिट भ्याल्यु दिएको छ, डिस्क्रिट डेटाहरू दिएको छ, मार्क्स, फ्रिक्वेन्सी। यसको हामीलाई हिस्टोग्राम बनाउनु पर्ने हो। 10, 20, 30, 40, 50, 60, 70 है। यो छ। अनि 10 को लागि 12, 32, 50 अनि 85, 45, 35। अब यो भनेको छ, यसको हामीले बनाउनु पर्ने के हो? हिस्टोग्राम हो। तर हामीलाई यहाँनिर के दियो त? डिस्क्रिट भ्याल्यु दियो भने यो डिस्क्रिटलाई हामीले अब केमा चेन्ज गर्छौँ? यो डिस्क्रिटलाई चाहिँ हामीले कन्टिन्युसमा चेन्ज गर्छौँ। र कन्टिन्युसमा चेन्ज गर्दाखेरि अब यसले भन्नु खोजेको अर्थ चाहिँ कस्तो हो भन्दाखेरि 10 एउटा हामीसँग यस्तो खालको डेटा छ, 10 10 10 गर्दै यो 12वटा 10, 20 20 20 गर्दै यो चाहिँ 32वटा 20, 30 30 30 गर्दै यो 50वटा 30, 40 40 40 गर्दै 85वटा 40, 50 50 50 50 गर्दै, सरी 45वटा 50, 85वटा 40 अनि 60 60 60 70 70 70 गर्दै दिएको भ्याल्यु हो। यसलाई हामीले कन्टिन्युसमा चाहिँ कसरी देखाउन सक्छौँ भन्दाखेरि त्यही मार्क्स लेख्ने, त्यही फ्रिक्वेन्सी लेख्ने, अनि त्यस पछाडि चाहिँ तपाईँहरूले के गर्नु पर्यो भन्दा 0 देखि 10 बनाउनुहोस्। हामीले यसलाई कसरी कन्भर्ट गर्दैछौँ भन्दा यो भनेको हाम्रो डेटा भयो है। यो डेटालाई चाहिँ मैले 0 देखि 10 भने, 10 देखि 20 भने, 20 देखि 30 भने, 30 देखि 40 भने, 40 देखि 50 भने, 50 देखि 60 भने, 40 देखि 50, 50 देखि 60 र 60 देखि 70 अनि फाइनल्ली 70 देखि 80 भने। अब हेर्नुहोस् है, हाम्रो यहाँ के हुन्छ भन्दाखेरि 0 देखि 10 सम्ममा हाम्रो कुनै पनि भ्याल्यु परेको हुँदैन। किन भन्दाखेरि 10 देखि हामीले नेक्स्ट काउन्ट गर्दै हुन्छौँ के। 0 देखि 10 सम्ममा हामीले के काउन्ट गरिन्छ त 0 1 2 3 4 5 6 गर्दै 9.9999999999999999 यो कहाँसम्म पुग्छ त्यतिवटा 9 सम्म काउन्ट गर्छौँ। 10लाई यहाँनिर इन्क्लुड गर्दैनौँ। यो कन्सेप्टहरू चाहिँ तपाईँहरूले पछि ब्याचलर्समा गएर पढ्नुपर्छ है। सो अब यसलाई चाहिँ हामीले यहाँबाट हटाइदिउँ। अब हामीले 10 देखि सुरु गर्ने भयौँ। 10 चाहिँ अब हाम्रो नेक्स्ट क्लासमा आएर बल्ल पर्ने भयो। 10 देखि 20मा चाहिँ हाम्रो 10 पर्ने भयो र 10 मात्र छ। 10 1 10 देखि 20 सम्ममा के के पऱ्यो त? यो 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 पऱ्यो। यो चाहिँ 19.999 सम्म जाने हो। 20 त यसले काउन्ट गर्दैन भनेपछि सबै 10हरूलाई चाहिँ यसले काउन्ट गर्ने भयो। त्यसै गरी सबै 20हरूलाई यसले काउन्ट गर्ने भयो, 30लाई चाहिँ यसले काउन्ट गर्दैन। त्यसै गरी सबै 30हरूलाई चाहिँ नेक्स्ट क्लासले काउन्ट गर्ने भयो, तर यसले 40लाई काउन्ट गर्दैन। 40 यहाँनिर 85 आउने भयो। त्यसरी नै तपाईँहरूले राख्न सक्नुहुन्छ 30 र अनि 5 यसरी राख्न सक्नुहुन्छ। यो भइसके पछाडि त अब हिस्टोग्राम बनाउन गाह्रो भएन हैन। अब हामीले बनाउँछौँ, माथि एउटा वाइ एक्सिस बनाउँछौँ यसरी र अर्को चाहिँ हामीले एक्स एक्सिस बनाउँछौँ यसरी। यो दुईवटा कुराहरू बनाउँछौँ। यो बनाइसके पछाडि अब हाम्रो क्लास इन्टरभलहरू कसरी डिस्ट्रिब्युट भएको छ त्यसरी त्यही आधारमा चाहिँ हामीले यहाँनिर राख्छौँ। 0, 10, 20, 30, 40, 50, 60, 70 र 80। 80सम्म पुगेको छ यहाँनिर, त्यही भएर मैले 80सम्म बनाएँ। त्यस पछाडि सबभन्दा हाम्रो हाइएस्ट भनेको कति छ? 85 छ। भनेपछि 85लाई इन्क्लुड हुने गरी चाहिँ मैले यहाँनिर हाम्रो फ्रिक्वेन्सीहरू चाहिँ राख्छु है। 5को इन्टरभलमा राखेँ मैले, 5, 10, 15, 20, 25 अनि 30, 35, 40, 45, 50, 55, 60। अलिकति नपुग्ला जस्तो भयो। 60 कहाँनिर पो 60 पुऱ्याएको थिएँ मैले। ठिक छ है। 60, 75, 80, 85 है। ल यो भइसके पछाडि अब हाम्रो यहाँनिर 10देखि 10मा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि हामीले 10देखि स्टार्ट भएको हुनाले अब हामीले यहाँनिर किङ्क बनाउनु पर्ने भयो है। यहाँ किङ्क बनाउनु पर्ने रहेछ भन्ने कुरा थाहा भयो। किन थाहा भयो भन्दाखेरि हाम्रो 0देखि स्टार्ट भएको भए हामीले त्यही अनुसार सुरु गर्न सक्थ्यौँ, तर यहाँनिर 0देखि स्टार्ट नभएको कारणले हामीले यहाँनिर किङ्क बनाउनु पर्ने हुन्छ। ल किङ्क बनाउँछौँ है। किङ्क बनाउने ठाउँ त भने मैले, त्यस पछाडि यहाँनिर पनि अर्को समस्या आयो, यसलाई पनि मिलाउनुपर्छ। ग्यापको कुरा चाहिँ एकदमै ख्याल गर्नुपर्छ है तपाईँहरूले, किन भन्दाखेरि हामीले यहाँनिर धेरै कुराहरू चाहिँ आफ्नो यो यसमा हामीले धेरै कुराहरू चाहिँ यो ग्यापसँग मिलाएको हुनुपर्छ है। ग्याप भनेको चाहिँ एकदम मेन चिज हो यसमा। 0देखि ल यहाँनिर मैले किङ्क बनाएँ। यो बनाइसके पछाडि अब इक्वल ग्यापमा छ 10, 20, 30, 40 गर्दै हाम्रो त 10देखि स्टार्ट हो, 10देखि स्टार्ट हो भने त मैले यहाँनिर 10 त यतापट्टि ल्याएर राख्नु पऱ्यो नि त, अब यो गर्न पाउँछु नि त होइन। ल अब बल्ल मिल्यो है, अहिलेको कुराहरूलाई तपाईँहरूले हेर्नुभयो होइन, अब चाहिँ मिल्यो। अब हामीले बल्ल हिस्टोग्राम बनाउन सक्छौँ। 10 कहाँसम्म जान्छ त? 12सम्म गएको छ भनेपछि मैले 10लाई कहाँसम्म पुऱ्याउनु पऱ्यो? 12सम्म मात्र पुऱ्याउनु पऱ्यो है। 12सम्म जानु भनेको कहाँ भयो त? 10देखि यहाँनिर अलिकति माथि यतिसम्म पुग्छ, अनि यो चाहिँ 20सम्म नै 12 भएको हुनाले मैले यसलाई 20बाट ल्याएर ड्रप गरेँ। त्यस पछाडि के छ? 32। अब 20 जान्छ 32सम्म भनेको 30 र 35को बिचमा यहाँनिरसम्म पुग्छ, अनि यो यतासम्म भनेको 30सम्म नै यो यही लाइनमा रहिरहेको छ, त्यही भएर मैले यसलाई यहीँबाट ड्रप गरेँ। यो भयो। यो भइसके पछाडि अलिकति स्ट्रेट चाहिन्छ लाइन। यो भयो है। अब हाम्रो 30देखि 40को कुरा छ। 30देखि 40 चाहिँ हाम्रो कहाँसम्म पुगेको छ त? 30देखि 40 भनेको चाहिँ हाम्रो 30 सुरुमा छ 50सम्म भनेदेखि हामीले 30लाई कहाँसम्म पुऱ्याउनु पर्ने भयो त? 50सम्म पुऱ्याउनु पर्ने भयो है। ल यसलाई 50सम्म पुऱ्याउनुहोस्, 45, ल 50, सरी 50सम्म गयो र यो यहाँसम्म पुग्दाखेरि नि यो 50 नै छ, यसलाई मैले ड्रप गरेँ। अब 40 कहाँसम्म पुग्छ चेक गरौँ है। 40 पुग्छ 85सम्म भनेदेखि हामीले 40लाई 85सम्म पुऱ्याउनु पर्यो। यसैलाई मैले माथि लगेर 85सम्म पुऱ्याएँ, यसलाई अगाडिसम्म पुऱ्याउँ। ल अब यसलाई ड्रप गर्ने तलसम्म। अब 50 कहाँ पुगेको छ चेक गर्ने, 50 45सम्म पुगेको छ, 45मा मैले यहाँनिर ब्रेक गरेँ। त्यस पछाडि 60 चाहिँ 30सम्म पुगेको छ है, 60 चाहिँ यो भयो। अनि 60 फेरि कहाँसम्म पुगेको हो? 35सम्म पुगेको हो। 35लाई मार्क गर्ने, यसरी लाइन तान्ने, ड्रप गर्ने। अनि त्यस पछाडि अब अर्को हेर्नुहोस् है। ल 70 कहाँसम्म पुगेको छ त? 70 पुगेको छ 5सम्म, 5सम्म मात्र राख्नुहोस्। र यसरी तपाईँहरूले यो बनाइसके पछाडि यसलाई ड्रप गर्नुहोस्, तल ड्रप भयो। अब यसलाई सेट गर्न सकिन्छ। यो भयो। अनि त्यस पछाडि अर्को यसलाई पनि हामी यसरी नै सेट गर्छौँ। यो भयो। अनि नेक्स्ट भनेको चाहिँ हाम्रो यो वाला, ल यसलाई पनि हामी सेट गर्छौँ। यसरी नै तपाईँहरूले चाहिँ अब यो पेन्सिल यस्तो कलर चोइस छैन भने आफ्नो पेन्सिलले डिफ्रेन्ट साइनहरू बनाएर चाहिँ ग्राफ पेपरमा यसरी सेटिङ गर्न सक्नुहुन्छ है। यो भयो। अनि त्यस पछाडि अर्को चाहिँ ल यो भयो। अनि यो भयो। र लास्टली हामीले यो लियौँ। ल यो भयो। यसरी चाहिँ तपाईँहरूले एउटा हिस्टोग्राम चाहिँ बनाउन सक्नुहुन्छ है। ल ठिक छ, यो भयो हाम्रो हिस्टोग्राम। र तपाईँहरूले यतापट्टि चाहिँ के को डिस्ट्रिब्युसन दिएको हो त्यो कुरा पनि खुलाउनु पर्ने हुन्छ। यहाँनिर हामीले मार्क्स राखेको थियौँ, यो गयो मार्क्सको लागि। त्यसै गरी हामीले वाइ एक्सिसमा चाहिँ के को लागि राखेको थियौँ त्यो कुरा पनि खुलाउनु पर्यो है। वाइ एक्सिसमा चाहिँ हामीले फ्रिक्वेन्सीहरू राखेको थियौँ, यसलाई हामीले फ्रिक्वेन्सी भनेर लेख्छौँ। अब यसलाई माथिसम्म लगेर छोडिदिने, यसलाई तलसम्म लगेर छोडिदिने। यो भयो हाम्रो हिस्टोग्राम। यस पछाडि हाम्रो अर्को क्वेसन छ, क्वेसन नम्बर बीमा। यसमा पनि हामीलाई सोधेको त्यही हिस्टोग्राम नै हो र क्वेसन यस्तै नै छ, डिस्क्रिटमा दिएको छ। यसलाई हामीले पहिला सुरुमा कन्टिन्युसमा लेख्छौँ अनि त्यस पछाडि चाहिँ बल्ल हिस्टोग्राम बनाउँछौँ है। नम्बर अफ स्टुडेन्ट्स यहाँनिर कसरी दिएको छ भन्दा 10देखि स्टार्ट गरेको छ, 15 दिएको छ, 20 दिएको छ, 25 दिएको छ, 30 दिएको छ, 35 दिएको छ, 3 दिएको छ, 5 दिएको छ, 7 दिएको छ, 6 दिएको छ, 4 दिएको छ अनि 2 दिएको छ है। अघिकै कुरा हो, कन्सेप्ट अघिकै हो। हामीले 10देखि स्टार्ट गर्छौँ अहिले। यहाँनिर पहिला सुरुमा मार्क्स भन्नु पर्यो अनि नम्बर अफ स्टुडेन्ट्स भन्नु पर्यो फ्रिक्वेन्सीको लागि। अनि त्यस पछाडि हामीले अघि भनेको थिएँ मैले, हामीले चाहिँ 0देखि 10सम्म भन्यौँ भने यहाँनिर 0देखि 9.99999सम्म हुन्छ, 10लाई यसले इन्क्लुड गरेको हुँदैन भन्ने एजम्सनसहित हामीले यहाँनिर 10देखि स्टार्ट गर्दैछौँ है। ल 10देखि 15 भयो एउटा क्लास, एउटा 15देखि 20 भयो, एउटा 20देखि 25 भयो, एउटा 25देखि 30 भयो, एउटा 30देखि 35 भयो। यो भइसके पछाडि तपाईँहरूले के गर्न सक्नुहुन्छ त, भएको जति सबै 10 यही क्लासले इन्क्लुड गर्छ, सबै 15 यही क्लासले इन्क्लुड गर्ने भयो, सबै 20 यही क्लासले इन्क्लुड गर्छ। यो जब सबै यसले, यो सबै यसले, 4ले र हाम्रो एउटा अझै बाँकी छ यहाँनिर। अर्को चाहिँ 35देखि 40 है, देखि 40, 35देखि 40 चाहिँ सबै 2। ल यो भइसके पछाडि अब हामीले के गर्न सकिन्छ त, वाइ एक्सिस र एक्स एक्सिस चाहिँ बनाउन सकिन्छ। वाइ एक्सिस र एक्स एक्सिस बनाउने बेलामा चाहिँ तपाईँहरूले ग्यापको कुराहरू ख्याल गर्नुपर्छ। र हाम्रो फर्स्ट इन्टरभल कहाँदेखि स्टार्ट भएको छ त, 10देखि स्टार्ट भएको छ। 10देखि स्टार्ट भएको हो भनेदेखि हामीले यहाँनिर सानो किङ्क बनाउनु पर्ने हुन्छ। यो किङ्कको अर्थ चाहिँ के हो भन्दाखेरि 10देखि अगाडि पनि केही भ्याल्युहरू छ, 0देखि 10सम्म पनि केही स्पेस छ जुनलाई चाहिँ हामीले इग्नोर गरिरहेको छौँ, यसलाई हामीले खुम्चाएर राख्यौँ। त्यस पछाडि हामीले बल्ल अब 10देखि स्टार्ट गर्छौँ र 10देखि हामी कहाँसम्म पुग्दैछौँ त, 40सम्म पुग्दैछौँ। भनेपछि 10 5को इन्टरभलदेखि 40 हो र 10, 15, 20, 25, 30, 35, 40 अनि 45सम्मै राखिदिउँ। ल यो भइसके पछाडि अब हामीले यहाँ के गर्नु पर्यो त, 10, 15, ठिक छ, ठिक छ, ठिक छ। यो भइसके पछाडि हाम्रो म्याक्सिमम भनेको कति छ त, 7 छ भनेपछि फ्रिक्वेन्सी 7 इन्क्लुड हुनै पर्यो। 0 राखौँ अनि 7सम्म पुग्नको लागि 1, ल 1 2 3 4 5 6, अलिकति स्पेसको कमी भयो। ल 6 7 है। ल यो भइसके पछाडि अब हामीले यहाँनिर बारहरू बनाउँछौँ है। अब बारहरूको लागि चाहिँ 10 देखि 15 सम्म हाम्रो कति छ त? 10 देखि 15 सम्म हामीलाई 3 दिएको छ भनेपछि हामीले 3 राख्छौँ। 10 देखि यो 15 सम्म नै 3 मै गइरहेको छ, ड्रप गरेँ मैले यसलाई। त्यसै गरी 15 कहाँसम्म पुगेको छ त? 15 5 सम्म पुगेको छ भनेपछि 15लाई अब हामी चढाएर 5 सम्म पुऱ्याउँछौँ र यो चाहिँ 20 सम्म नै 5मै छ। अब ड्रप गऱ्यौँ हामीले यसलाई। त्यस पछाडि 20 पुग्यो 7 सम्म, फेरि यो 20लाई चाहिँ हामीले 7 सम्म पुऱ्याउँछौँ, 7 सम्म पुग्यो र यो 25 सम्म नै 7मा छ, त्यही भएर हामीले त्यहाँनिर लगेर फेरि ड्रप गऱ्यौँ स्ट्रेट लाइन तानेर। त्यस पछाडि 25 पुगेको छ 6 सम्म, 6मा लगेर ब्रेक गरेँ अनि तानेँ। त्यस पछाडि अर्को हाम्रो 30 छ जुन चाहिँ 4 सम्म मात्र पुगेको छ, 4मा लगेर मैले ब्रेक गरेँ, फेरि यहाँनिर स्ट्रेट लाइन तानेँ अनि तल ड्रप गरेँ। यति नै हो। 35 2 भनेको छ। ल यो 2 पनि हामीले यहाँनिर ब्रेक गरेर 2 सम्मको कुरा पनि निकाल्यौँ। यति भइसके पछाडि हामीले यसलाई सेट गर्न सकिन्छ। ल यो भयो एउटा सेडिङ। अनि त्यस पछाडि अर्को चाहिँ यो भयो, अनि अर्को चाहिँ यो भयो, अनि अर्को चाहिँ यो भयो। अनि यस पछाडि अब नेक्स्ट हेर्नु पर्यो। नेक्स्ट चाहिँ हाम्रो ल नेक्स्ट चाहिँ जस्तै कुन लियौँ, यो लियौँ है। र अर्को चाहिँ यो लियौँ। ल यो भयो हाम्रो हिस्टोग्राम, यति भयो। ठिक छ, ठिक छ है। ल अब हामीले यता के के राखेको हो भन्ने कुरा चाहिँ खुलाइदिउँ। यतापट्टि हाम्रो डिस्ट्रिब्युसनमा यतापट्टि चाहिँ हामीले मार्क्स राखेको थियौँ र यतापट्टि चाहिँ हामीले नम्बर अफ स्टुडेन्ट्स राखेको थियौँ। ठिक छ, ठिक छ है। ल यो भइसके पछाडि अब अर्को क्वेसन छ। अर्को क्वेसन पनि हामीलाई हिस्टोग्राम नै बनाउन भनेको छ। यो छ क्वेसन नम्बर 6 को एमा के भनिरहेको छ त? The following table represents the number of literate female in a town. एउटा टाउनमा चाहिँ लिटरेट फिमेलहरूको हामीलाई विवरण दिएको छ, जसमा चाहिँ एज र नम्बर अफ फिमेल्स राखेको छ। एजमा हामीलाई 5 देखि 10, 10 देखि 15, यो चाहिँ हामीलाई कन्टिन्युस सिरिजमा नै दिएको छ। 20 देखि 25, 25 देखि 30, 30 देखि 35 अनि 35 देखि 40। यहाँनिर मैले यो लाइनहरू तानेको छैन, तपाईँहरूले आफै बुझ्नु है। 30, 38, 57, 82, 46, 20 र 5। अब यो भनेको छ। अब यसलाई हामीले पहिला सुरुमा त वाइ एक्सिस ताने मैले, अनि वाइ एक्सिस पछाडि एक्स एक्सिस पनि त चाहियो नि, एक्स एक्सिस। अब हामीले यहाँनिर के गर्छौँ भन्दा हाम्रो सुरुमा 5 देखि स्टार्ट भएको छ भनेपछि यहाँनिर किङ्क बनाउनु पर्ने रहेछ। यसलाई हामीले अलिकति खुम्चाउँछौँ र अब 40सम्म सायद भ्याउँदैन होला। मैले एक एकको युनिट, एक युनिट इक्वल्स टु 5को हिसाबले गरेँ है। 15, 20, 25, 30, 35, 40, 45। ल, यति नै हो, यहाँभन्दा धेरै चाहिँदैन। त्यस पछाडि अब हाम्रो म्याक्सिमम् भनेको 82 परेको छ। 82सम्मको फ्रिक्वेन्सी चाहिँ हामीले यहाँनिर अटाउनै पर्छ। मैले चाहिँ 10को ग्यापमा राखेँ। 10, 20, 30, 40, 50, 60, 70 र 80 अनि 80, 90, 90। ल, यो भयो। यो भइसके पछाडि अब हामीले के गर्छौँ त, 5 कहाँनिर ड्रप भएको छ, 30सम्म पुगेको छ। 5लाई हामीले चढाएर 30सम्म पुऱ्यायौँ अनि यो 10सम्म नै 30 भएको हुनाले हामीले यसरी सिधा लाइन तानेर चाहिँ यसलाई, ल 5 पुग्यो 30सम्म, यो 10सम्म 30 छ, 10मा ल्याएर ड्रप गरेँ मैले फेरि। अब 10 कहाँसम्म पुगेको छ त, 38सम्म, भनेपछि 30 र 40 यहाँनिर हुन्छ 38 भनेको। यसरी सिधा लाइन ताने अनि यसलाई फेरि ड्रप गराएँ, 38 भयो। अनि 15 कहाँ पुगेको छ, 57सम्म पुगेको छ। यसलाई मैले 57सम्म नै तान्ने भएँ, 50 र अनि 7। यसलाई सिधा लाइन तान्नुहोस् अनि अब यसलाई ड्रप गर्नुहोस्, 67, सरी 57 अनि 82। 82को लागि चाहिँ हामी कहाँसम्म पुग्छौँ त, 20 गएको छ 82सम्म, भनेपछि 80 र अलिकति गरेर हामी 82मा पनि पुग्यौँ र यसलाई मैले फेरि ड्रप गरेँ तल। अनि त्यस पछाडि 46, 46 भनेको 46मा मैले यसलाई ब्रेक गर्नुपर्ने हुन्छ। यहाँनिरबाट मैले ब्रेक गरेँ 46को लागि अनि यसलाई फेरि ड्रप गरेँ। अनि त्यस पछाडि 20, 20को लागि चाहिँ 20बाट मैले यसरी यसलाई लाइन तानेँ, ड्रप गरेँ। अनि त्यस पछाडि कति छ, 5, 5को लागि मैले यहाँ बिचबाट लाइन तानेँ र यसलाई ड्रप गरेँ। अब यसलाई हामीले सेयरिङ गरौँ। ठिक छ, ठिक छ है। ल, यो पनि भयो। अब अर्कोको लागि यो पनि भयो। त्यस पछाडि नेक्स्ट, अनि अर्को, नेक्स्ट, र अब एउटा लास्ट बाँकी छ। ल, सेयरिङको काम पनि भयो र सँगसँगै हाम्रो हिस्टोग्राम पनि बन्यो। यसरी हामीले चाहिँ हिस्टोग्रामहरू बनाउने गर्छौँ र आजको सेसनमा हामी यति नै पढ्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई यहाँनिर के भनेको छ क्वेसनले भन्ने कुरा पढेर सुनाउँछु अनि त्यस पछाडि गरौँला। यहाँनिर हामीलाई हिस्टोग्राम र अनि ओगिभ एकैचोटि बनाउनु भनेको छ, डेटा दिएको छ, त्यसलाई चाहिँ हामीले हिस्टोग्राम र ओगिभ बनाउनु पर्नेछ। त्यो हामी योभन्दा नेक्स्ट सेसनमा सल्भ गर्नेछौँ। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला। Thank you. र रोक्नु रोक्नु रोक्नु, एकछिन है, एकछिन एकछिन, यहाँनिर सानो काम बाँकी रह्यो। यो के को डिस्ट्रिब्युसन हो? एजको डिस्ट्रिब्युसन हो र यो चाहिँ नम्बर अफ फिमेल्सको है। ल, अब चाहिँ बिदा माग्दा हुन्छ। Bye bye.